पारस, के छ त्यहाँको पछिल्लो अहिलेको खबर के छ, जानकारी गराउनुहोस् न।
भृकुटीमा भृकुटी मण्डपमा गणतन्त्र अवसरमा जुन कार्यक्रम गर्दैछ त्यसैको सन्दर्भमा अहिले डिल्लीबजारमा जुन नौसाल हुँदै दिल्ली बजारमा चाहिँ नेकपा एमालेका कार्यकर्ताहरू, आम मानिसहरू चाहिँ विभिन्न जातिका विभिन्न भाषाका मानिसहरू हातमा नेपालको झन्डा र नेकपा एमालेको झन्डा बोकेर यति बेला गणतन्त्र दिवस मनाइरहेको छन् र विभिन्न बाजागाजासहित बजाएर आफ्नो संस्कृति झल्काउँदै गणतन्त्र दिवस मनाइरहेको हामी देख्न सक्छौँ र हामी केही बिचमा कुराकानी गर्दैछौँ। हजुर, स्वागत छ। यो गणतन्त्र दिवसको अवसरमा चाहिँ यो कार्यक्रम गरिँदैछ, कसरी मनाउँदै हुनुहुन्छ गणतन्त्र दिवस?
एकदम आनन्द उत्साहका साथ मजाले मनाउँदैछौँ। ठाउँ ठाउँबाट युवाहरू आएको छ, बुढा बुढी आइमाईहरू सबै हामी एकत्रित भएर आएका छौँ। त्यसको लागि चाहिँ गणतन्त्र दिवस मनाउनको लागि हामी एकदम आनन्द भएर हामी उत्साह मनाउनको लागि गणतन्त्र नेपाल जिन्दाबाद भन्दै हामी अगाडि बढ्दै गइरहेको छौँ।
गणतन्त्रले आम मानिसलाई सेवा सुविधा जुन खालको हक हितको लागि जुन दिनुपर्ने थियो त्यो दिएको छ, उपलब्ध गराएको छ।
उपलब्ध गणतन्त्र भनेको अब एउटा हामीले राष्ट्रपति शासन गर्नु पऱ्यो भनेर चाहिँ अगाडि हिँडेको। अब यसको सेवा सुविधाहरू पनि दिएका छौँ। विकासका कार्यहरू गर्नको लागि चाहिँ विभिन्न ठाउँमा अब विकासहरू गरेका छौँ, ठुल्ठुलो ब्रिज पुलहरू बनाएका छौँ, अब बाटोघाटो बनाएका छौँ होइन। बाटोघाटो पनि अब ठाउँ ठाउँमा अब ड्राइभर भए पनि खन्दा राखेका छौँ विभिन्न ठाउँहरूमा।
यो गणतन्त्र दिवस चाहिँ कसरी मनाउँदै हुनुहुन्छ आज?
गणतन्त्र दिवस चाहिँ आज
नाचगान गरेर
नाचगान गरेर आनन्द उत्सव मनाएर आनन्दले नाचेर गाएर गणतन्त्र आयो, अब राजा नरहने, अब सबैतिर बत्ती बालेर सबै ठाउँमा बत्ती बालेर वडा कमिटीहरू अरू ठाउँ ठाउँमा होइन जनसङ्गठनहरूमा पनि सबै ठाउँमा बत्ती बालेर मजाले गणतन्त्र नेपाल जिन्दाबाद भनेर बेलुका पनि कार्यक्रम गर्दै
सबैतिर बत्ती बालेर कैदीबाट नागरिक भएको दिन।
नागरिक भएको दिन, हामीहरू स्वतन्त्र भएको दिन, हामीहरू अब त्यसको लागि अब हामी विभिन्न अब कामहरू गर्दै अगाडि अगाडि बढ्नको लागि स्वतन्त्र भएर अगाडि बढ्ने, समृद्ध जस्तो बनाएर अनि गणतन्त्र नेपालमा हामी अगाडि बढ्नको लागि चाहिँ हामी अगाडि अगाडि लागिरहेको छौँ।
धन्यवाद।
धन्यवाद।
यसै अब यहाँ नेकपा एमालेका कार्यकर्ता अथवा आम मानिसले चाहिँ गणतन्त्र दिवस मनाइरहेको अवस्था छ र हामी कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम ज्योतिराम फुयाल।
आज जुन गणतन्त्र दिवस यसलाई कसरी मनाउँदै हुनुहुन्छ हजुरले?
यसलाई हामीले निरङ्कुश राजतन्त्रको अन्त्य गरेर जनताको शासन लिएर आएको दिन भएको हुनाले हामी एकदम हर्षोल्लाससहित खुसियालीपूर्वक यो दिवस मनाउँदैछौँ।
के के गरेर मनाउनुहुन्छ आज? जुन खालको अहिले तपाईँहरू दिल्ली बजारमा हुनुहुन्छ होइन, नेकपा एमाले चाहिँ आज भृकुटी मण्डपमा कार्यक्रम आयोजना गरेको छ होइन, यो गणतन्त्र दिवसको अवसरमा यसलाई कसरी लिनु भएको छ,
यसमा हामी आज नाचगान गर्छौँ, हाम्रो विभिन्न बाजा गाजा, विभिन्न सांस्कृतिक झाँकीहरूको प्रदर्शन गर्नेछौँ र साँझको बेलामा चाहिँ सबै घर घरमा दीपावली गरेर मनाउने हाम्रो योजना छ।
के भन्नुहुन्छ समग्रमा?
समग्रमा यो गणतन्त्र नेपाल चाहिँ यो गणतन्त्र भनेको सर्वोत्कृष्ट व्यवस्था हो संसारकै। यो चाहिँ गणतन्त्र नेपाललाई कायम राखेर यो जनताको शासनलाई कायम राखेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु।
त्यो पछिल्लो समय चाहिँ के कुरा पनि उठिरहेको छ भने 17 वर्ष पुरा भइसकेको छ गणतन्त्र स्थापना भएको होइन, जुन खालको अहिले विभिन्न देशका विभिन्न भूभागमा चाहिँ गणतन्त्र दिवसको अवसरमा हर्षोल्लासका साथ मनाइरहेको अवस्था छ र व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था जनताको अवस्था चाहिँ परिवर्तन भएन भन्छन् नि। खास गरी
जनताको अवस्था पनि धेरै नै परिवर्तन भएको छ, तर पूर्वाग्रही ढङ्गबाट भएको कुराहरू भएको छैन भनेर देखाउने प्रयास हुँदैछ। बढी गरिकन यो पूर्वाग्रही मान्छेहरू, यो मण्डलीहरू र यो समाजलाई पश्चगमनमा लाने मान्छेहरू भएको कुरा पनि भएको छैन भनेर देखाउने खुब प्रयास गर्दैछ।
जुन अहिले जुन राजावादीहरू पनि सक्रिय रूपमा लागिरहेका छन्, गणतन्त्रवादीहरू पनि सक्रिय रूपमा लागिरहेका छन्, एकअर्काले चाहिँ शक्ति प्रदर्शन गरिरहेका छन्, तपाईँलाई के लाग्छ?
नेपालमा राजावादी कोही पनि छैन, यिनीहरू राजावादी होइनन्, यिनीहरू सबै अवसरवादी, चरम अवसरवादी मान्छेहरू हुन्। यिनीहरूले आफूलाई राजावादी भनेका मात्रै हुन्। यिनीहरू भड्किएका आत्माहरू हुन्, विभिन्न पार्टीबाट भड्केर आफ्नो दुलो पुगाउन सकिन्छ कि भनेर राजाको नाम बेचेका मात्रै हुन्। नेपालमा एउटा पनि राजावादी छैन।
तर तपाईँले यसो भनिरहँदाखेरि आम जनतामा चाहिँ एउटा वितृष्णा छ नि, व्यवस्थाप्रति होइन कि नेताप्रति वितृष्णा छ नि।
त्यो वितृष्णा छ भन्ने एउटा भ्रम सिर्जना गराइरहेका छन्। यिनीहरूले सामाजिक सञ्जालको प्रयोग गरेर, मिडियाको प्रयोग गरेर नभएको कुरा भनिरहेका छन् र मान्छेलाई त्यसरी प्रभावित पार्न खोजिरहेका छन्। व्यक्ति यो गणतन्त्र जस्तो राम्रो र उत्कृष्ट व्यवस्था कुनै पनि छैन। यो व्यवस्थालाई दोहोऱ्याउँदै त्यसैलाई करेक्सन गर्दै अगाडि बढ्यो भने नै नेपालको विकास हुन्छ भनेर भन्न चाहन्छु।
तपाईँ कहाँदेखि आउनुभयो खास?
म कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 6 मुलपानीबाट आएको।
अब चाहिँ कता जाँदै हुनुहुन्छ त?
अब हामी भृकुटी मण्डप जाँदैछौँ। धन्यवाद।
तर त्यति बेला आम नागरिकहरू गणतन्त्र दिवसका दिन हर्षोल्लासका साथ बाजा गाजासहित विभिन्न खालका नारा लगाउँदै गणतन्त्र चाहिँ आम जनताले
पारस, के यो झाँकी सहितको यो जुन अहिले र्याली जस्तो छ, यो के एमालेको कार्यक्रममा सहभागी हुन त्यतातर्फ लाग्दै गरेको समूह हो नि यो, होइन?
मण्डपमा केन्द्रित छ। भेला भएर डिल्लीबजारमा भेला भएको छ र दिल्ली बजारबाट चाहिँ भृकुटी मण्डप जाने उनीहरूले बताइरहेका छन्। र
धन्यवाद पारस, जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद जानकारीको लागि।